उतापट्टिको बहिनीसँग नम्बर छैन तपाईँ उताको बहिनीसँग नम्बर छैन।
अङ्कल अब यिनी कार्यक्रम बनाऊ, बिहान के काम
माथि राख्नु पऱ्यो नि सर।
पार्टी जिल्ला कमिटीको कमरेडहरू, पार्टी नगर कमिटीका आदरणीय कमरेडहरू, सम्पूर्ण आदरणीय कमरेडहरू र जनप्रतिनिधिको रूपमा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण कमरेडहरू, सर्वप्रथम पार्टीको तर्फबाट र म कार्यक्रम सञ्चालकको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। आदरणीय कमरेडहरू, म आजको यो कार्यक्रमको सभा
टीभीमा जान्छ, सानो न्युजमा जान्छ कि, त्यो न्युज होइन देशमा चाहिँ के भन्ने यस्तो हुन्छ नि।
यो कुनै गाउँमा कुनै ठाउँमा नपुगेको चाहिँ विचार छैन र अहिले कम्युनिस्ट पार्टी गाउँ गाउँ टोल टोलमा व्यक्ति व्यक्तिमा पुगेको छ। र जसरी अहिले हामी यो चाहिँ पृथ्वी हामी भन्छौँ, पृथ्वीमा त्यसले लात खपेको छ, थुक खपेको छ, हामी हिँड्छौँ, थचार्छौँ, सारा गर्छौँ, तर पृथ्वीले कहिल्यै गाली गर्दैन, कहिल्यै मलाई यसो थिच्यो भनेर हामी गर्दैनौँ, त ऊ अथाह छ। त्यसै गरी कम्युनिस्ट पार्टीलाई गाली गर्ने, बेइज्जत गर्ने, खतम गर्ने यो काम लागेन भन्ने पनि छ। तर कम्युनिस्ट पार्टी सही विचार भएको कारणले गर्दा, सही दृष्टिकोण भएको कारणले, सही चाहिँ कार्यक्रम वैज्ञानिक विचार भयो, दृष्टि दर्शन भएको कारणले गर्दाखेरि आज विश्वमा गाउँमा र सबै जनजनमा यो फैलिएको छ। पार्टीको विकास गरेर कम्युनिस्ट पार्टी घोषणापत्र तयार गरेर अहिले विश्वमा फैलिएको थियो। आज सयौँ वर्ष हुँदाखेरि पनि त्यो विचार विजीवित छ, त्यो विचार पुरस्कृत छ, त्यो विचार वैज्ञानिक छ। किनभने त्यो विचारमा कहिले पनि ख्याल लागेन, कहिले पनि यो विचार ठिक होइन भनेर, तर समयअनुसार त्यो विचारलाई परिष्कृत गरेर लिने काम अहिले भएको छ। वास्तवमा त्यो कुरालाई सम्झेर हामी पार्टीकर्ता कार्यकर्ता, हामी पार्टी नेता।
ले रोप्ने।
खनेकै छैन त।
यसलाई पानी हाल्नु चाहिँ अब कसले हाल्नु फेरि यो?
प्लास्टिक निकालिदिनु है। तारो भेट्छ अहिले।
अङ्कल यता हेर्नु त।
पुग्छ त त्यहाँ।
यता हेर्नु त।
खाना खाएपछि त म निस्किँदैन, चर्को घाममा त निस्किँदै निस्किँदैन।
संयुक्त रूपमा आयोजित वृक्षारोपण कार्यक्रमका मा उपस्थित हुनुहुने पार्टी प्रदेश कमिटी सदस्य एवं यस कार्यक्रमका प्रमुख अतिथि कमरेड सुदर्शन कोइराला, कमरेड दुर्गा कोइराला, पार्टी जिल्ला कमिटीका सम्पूर्ण उपस्थित कमरेडहरू, पार्टी नगर कमिटीका कमरेडहरू, निर्वाचित जनप्रतिनिधि कमरेडहरू, पूर्व जनप्रतिनिधि कमरेडहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने नगर कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्दछु। आज हामी राणाहरूले जब उहाँको हत्या गर्यो त्यो बेलामा उहाँले एउटा प्रतिज्ञा गर्नुभएको थियो कि कुनै पनि यो राणाशाहीलाई उखेलेरै फाल्छु भनेर उहाँले एक खालको प्रतिज्ञा गर्नुभएको थियो 15 वर्षको उमेरमा। र सोही अनुरूप उहाँले 2005 सालमा पार्टीको अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीको मेनिफेस्टोलाई नेपालीमा अनुवाद गर्नुभयो। 6 सालमा उहाँले आफ्नो नेतृत्वमा भारतमा निर्वाचनमा भएको अवस्थामा पार्टीको स्थापना गर्नुभयो र फलस्वरूप 7 सालमा नेपालबाट जहानीय शासनको अन्त्य भयो। र पार्टी स्थापना गर्दाखेरि नै कैयौँलाई लाग्छ कम्युनिस्ट पार्टी भनेका निरङ्कुश मात्रै हुन्छन् भन्ने लाग्छ, तर जुन बेलामा नेपालमा कम्युनिस्ट पार्टी स्थापना भयो त्यो बेलादेखि नै कम्युनिस्ट पार्टी चाहिँ लोकतान्त्रिक चरित्रको थियो। 6 सालमा कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि नै वालिक मताधिकारको कुरा थियो, नागरिक स्वतन्त्रताको कुरा थियो र गरिब र तल्लो वर्गको हित गर्ने कुरा थियो लगायतका कुराहरू त्यही बेलामा 6 सालमा कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि नै यो नेपालको कम्युनिस्ट पार्टी लोकतान्त्रिक चरित्रको थियो भन्ने कुरा स्पष्ट हुन्छ। र उहाँले 25 सालमा गएर जब पञ्चायती व्यवस्था 17 सालमा आयो, 25 सालमा गएर उहाँले चाहिँ भन्नुभयो नेपालमा पञ्चायती व्यवस्था फाल्नको लागि कम्युनिस्ट र काङ्ग्रेस मिलेर मात्र फाल्न सकिन्छ भन्दाखेरि उहाँलाई गद्दार घोषणा पनि गरियो, काङ्ग्रेससँग मिल्ने कुरा गर्यो भनेर। तर जब 46 सालमा कम्युनिस्ट र काङ्ग्रेस मिलेर पञ्चायती व्यवस्थालाई फाले। त्यो बेलामा उहाँको त्यो बेलाको चाहिँ जुन भनाइ थियो, जुन उहाँको चाहिँ दीर्घकालीन सोच थियो, त्यो साबित भयो। आज जति पनि नेपालमा कम्युनिस्ट पार्टीहरू छन्, यो सबैको जरो भनेको पुष्पलाल श्रेष्ठ नै हो, जसले जे जे भने पनि पारिवारिक समस्या उहाँहरूले भोग्नुभयो, त्यसको दाँजोमा हामीले केही पनि गर्नु परेको छैन। र आज नेपालको राजनीतिमा जुनको काम मात्रै ठिक लाग्ने र व्यक्ति केन्द्रित हुँदै जाँदाखेरि आज पार्टीको नाममा धेरै साथीहरू यसो भेट हुँदाखेरि पनि के हुन्छ भन्दाखेरि ए खतम भयो, ए यस्तो भयो उस्तो भयो। यसको मूल कारण के हो भने हामी विचारबाट निर्देशित छैनौँ, हामी विचारमा अध्ययनशील छैनौँ, विचार हामीलाई सुन्ने फुर्सद पनि छैन र कसले यो पार्टी यहाँ ल्याउनको लागि कति योगदान गरे त्यो सब हामीलाई ऐतिहासिक पक्षको छानबिन गरेर त्यसको जुन गौरवशाली पक्ष छ त्यसलाई समेटेर लिएर हिँड्ने हामीसँग फुर्सद नहुने, हामीलाई त्यो समय दिन गर्दाखेरि अहिले कम्युनिस्ट पार्टीहरू आफैमा विभक्त छन् र हामीले उहाँको स्मृति दिवस मनाइरहँदाखेरि, उहाँको जन्मदिनहरू मनाइरहँदाखेरि कम्तीमा उहाँले नेपालको गरिब जनताको लागि, नेपालको न्यायको लागि, नेपालको समृद्धिको लागि, कामको लागि खुलेर दिन नसक्नाले गर्दाखेरि, सत्य कुरोको वकालत गर्न नसक्नाले गर्दाखेरि, राम्रो चिजलाई राम्रो हो भन्न नसक्नाले गर्दाखेरि, एकले अर्कालाई स्वीकार्न नसक् जुन पुष्पलाल स्मृति दिवस मनाइरहेका छौँ, यो